सो हेलो गाइज, नमस्ते, गुड मर्निङ एन्ड स्वागत छ तपाईँ सबैजनालाई मेरो भ्लगमा। र आजको दिन चाहिँ जाडो जाडो छ र मेरो आज चाहिँ मोटो भ्लग दमौली जानुपर्ने काम छ। सो आज म मोटो भ्लग गर्छु र आजको मोटो भ्लगमा के कस्तो हुन्छ, भ्यूहरू कस्तो छ, बाटो कस्तो छ भनेर म तपाईँहरूलाई यहाँबाट पुरै देखाउँछु। सो तपाईँहरू मलाई हेरेर साथ दिनुहोला। र मेरो पनि विशेष काम छ, पासपोर्ट रिन्यू गर्न गएको लगभग धेरै 3-4 महिनै बढी भइसक्यो र आज चाहिँ लिन जाँदैछु। अब सरकारी कार्यालय कतिको अप्ठ्यारो के हुन्छ है, जाडो जाडो छ एकदम। सो अब बाँकी कुरा चाहिँ उतै गएर गरौँला, अहिलेलाई चाहिँ ढिलो नगरिकन लागौँ सिधै मोटो भ्लग गर्दै दमौलीतिर। Let's go. So let's go guys, अब चाहिँ लाग्नुपर्छ। एकदम टाइम एकदम ढिलो हिँड्यो, खास 8 बजे हिँड्ने प्लान थियो, अहिले एकदम ढिलो भयो। अब यो स्कुल टाइम, स्कुल बसहरूले गर्दा लास्टै ढिलो हुन्छ क्या। क्यामेरा सेट गर्नु पर्यो, यतिकोमा ठिकै हो। Okay, let's go to Damauli. बाइकले धोका नदिए हुन्थ्यो। अब यता त ठिकै हो, अहिले बस पार्क पृथ्वी चोकबाट गएपछि यति भिड हुन्छ नि, लास्टै हुन्छ। केही त बिर्सेको छैन होला मैले। यो चाहिँ 0 किलोमिटर। अब यहाँबाट वहीँसम्म पुरै भिडियो बनाउने हो भने त सायद अब धेरै लामो हुन्छ होइन। सो म बिच बिचको क्लिप गर्दै क्लिप गर्दै हाल्छु है त। अहिलेलाई यहाँको हेर्नु नि, पोखराको यो लाइट, ट्राफिक लाइट है, ठ्याक्कै म आउँदा गयो भने त यो चाहिँ फाइदा भयो है। ल हेर्नुहोस्, पोखराको ट्राफिक लाइट चाहिँ यसरी टक्क माथि पुलमा राखेको छ। अनि नियम पालना त हुन्छ तर 100% चाहिँ भइरहेको छैन, तर ठिकै छ। अहिले ट्राफिकहरूलाई अलिअलि सजिलो भइरहेछ। अब ट्रकहरू यत्रो यत्रो डरलाग्दो डरलाग्दो हुन्छ। यहाँ एउटा चाहिँ सिर्जना चोकमा भयो के अरे, अब एउटा चाहिँ पृथ्वी चोकमा छ ट्राफिक लाइट पोखराको। हिँडिरहेछ नि, यहाँ बिचमा रोकिरहेको छ। यस्तो हुन्छ कि ट्राफिक लाइट भयो भने खासै एकदम अचपल्टो ठाउँमा रहेछ कि। अब यहाँ टाइम सिद्धियो भने ल ल ल ल ल ल ल लागिहाल्यो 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 लागिहाल्यो, स्टप लेखेँ ठ्याक्कै। ल छिर्दिएँ है म त जेसुकै होला। ल यो चाहिँ पृथ्वी चोक है साथीहरू, सबैभन्दा एकदम भिडभाड एरिया, एकदम बिजी एरिया। यो चाहिँ चाइनिज पुल है, पोखराको इन्ट्री गर्ने पुल हो यो चाहिँ। यहाँबाट पोखरा माथिसम्मै मानिन्छ, तर मेन पोखराको इन्ट्री गर्ने जुन पोखराको बस पार्क छ त्यो इन्ट्री गर्ने पुल चाहिँ यो है। यो त के बनाइरहेको छ सायद त्यो पुल जस्तो छ। यो तलको सेती खोला, सेती खोलाको न्युज त सुनिरहेको होला, कति छ कति छ यस्तो त। सेती खोलाको बारेमा त युट्युबमा गएर हेरे पनि कति हो कति भिडियो। डेन्जर डेन्जर खोला क्या, धेरै गहिराइमा छ मुनि तल खोला, एकदम डेन्जर। र यो चाहिँ पोखरा रङ्गशाला, ठ्याक्कै पोखरा छिर्ने पुलको साइडमा पोखरा रङ्गशाला, पोखरा स्टेडियम देखेछ कि देखेको छैन, म ट्राई गर्छु है त। ल यो राइट साइडमा पोखरा स्टेडियम है। अब चाहिँ सिधै लागौँ। अब एकदम झ्याउ हुने रहेछ क्या भ्लग बनाउँदै बाइक चलाउन चाहिँ साह्रै यो मोबाइलमा चाहिँ झ्याउने रहेछ, तर केही छैन। त्यही पनि बाटो नयाँ बनाइरहेछ है, पोखराको बाटो चाहिँ नयाँ बनाइरहेछ। यो यता हेर्न सक्नुहुन्छ, हिँड्न दिएको छैन, तर पछि बनेपछि चाहिँ बबाल हुन्छ है यहाँको बाटो चाहिँ। यो यस्तो छ, सिधा स्ट्रेट छ, ठुलो छ बाटो। अब बाटो यस्तो छ, यत्रो ठुल्ठुलो गाडी आएको छ, डर लाग्दो। कताबाट जाने हो, यताबाट होला है। भिडियो रेकर्ड भएको कि भएको छैन है, टाइम पनि केही हेर्नु मिलेको छैन, प्ले त भइरहेको जस्तो छ।
मामाले डह्रो हेरेका भन्ने, मामाले मोबाइल झिकेर चलायो भनिदिएको भए टेन्सन हुन्थ्यो। यस्तो जाडोमा झ्याउ लाग्ने त। यस्तो छ बाटो पनि बनाएकै छैन यहाँ, यस्तो खाल्डो खनेर छोडेछ, काम भइरहेछ यहाँ। यस्तो काम त भइरहेछ तर अलिकति ढिलो हुन्छ कि ढिलो पर्छ कि जस्तो लाग्छ। के त चाहिँ इन्टरनेसनल एयरपोर्टको यहीँभित्र हो बाटो, यही हो जाने है, यो इन्टरनेसनल एयरपोर्ट जाने बाटो हो। र यहाँ काम भइरहेछ, यत्रो यत्रो पहाड, यो माटो ढुङ्गा बालुवा थुपारिरहेछ र एकदम धुलै धुलो छ है, गाह्रो छ गाह्रो। म चाहिँ अहिले पोखराको विजयपुर नजिक आइसकेँ। सानो बाटो छ, गाडीहरू अब झन् 9-10 बजेपछि त यति गाडी हिँड्छ नि। अब यहाँ आफूलाई फेरि छुट्टै चिन्ता छ, मोबाइल खस्छ कि भन्ने चिन्ता छ, अनि त्यही माथि यस्तो भिड छ। तर यो बाटो बनाउन लागेदेखि पोखराको चाहिँ यहाँबाट अब यसो बाहिर निस्किन्छु भने नि भ्यू चाहिँ गतिलो देखिन्न है, धुलो सुलो धुलो मुलोले होला। र यहीँ खोला छ यस्तो है, विजयपुर खोला हो यो। यो चाहिँ खोला चाहिँ ठुलै आएर रहेछ, राम्रो सफा पानी आएर रहेछ। यहाँ ठुलै पुल बनाउनु लागेको कि, यो सानो छ नि त, यति जम्मा वान वे जस्तो पुल छ, अब यसलाई ठुलो बनाएपछि चाहिँ राम्रो देखिन्छ। छिरो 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 लेप लेप, ल ल, बाइक त हो, बाइक भएको के फाइदा त, छिर्छ छिरो छिरो छिरो। यहाँ चाहिँ अलिक छिर्दैन होला, छिर्छ छिर्छ, चलो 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 चलो। के हो यहाँ एक्सिडेन्ट भएको जस्तो छ, एक्सिडेन्ट भएको हो कि के हो, बाटो यस्तो खनेछ है। एक्सिडेन्ट त भएको होला, दुईवटा भेट गइसक्यो होइन। यो यस्तो एम्बुलेन्सले खतरा हुन्छ यिनीहरूको बाटो। जाम भयो, जाम जान्छ कि जान्न? है डरै लाग्ने यार, त्यत्रो टाढा आउँदा। अब धेरै जसो ठाउँमा चाहिँ ध्वस्तै छ, कुनै कुनै ठाउँमा चाहिँ राम्रो छ। ल अब यहाँबाट म सरर जान्छु अनि एकचोटि बाइक धुलै धुलो भएछ, एकचोटि चाहिँ वर्कसपमा जानु पर्यो, अनि त्यही त्यतैतिर बसेर यसो चिया सिया नि खानु पर्यो। र अनि त्यसपछि अनि सिधै त्यसपछि तपाईँहरूलाई सिधै मैले दमौलीको भिडियो उतै पुगेपछि खिच्छु होला सायद। यो बाटो बाटोमा खिच्दै हिँड्दै डिस्टर्ब भयो, यसरी हिँड्छन् है। अब वर्कसप चाहिँ भेटेन कि मैले, यता कता छ। ल मोबाइलले नि हेलमेट तल तल तान्दो रहेछ, यता अलि थपे रहेछ, यहाँसम्म थियो अलि थपे रहेछ। अहिले सायद यहाँ कोत्रेनिर, कोत्रे नजिक आइपुग्यो कि। यो डाँडा काँडाको भ्यू हेर्नु है, बबाल छ, देखाउनु मिल्दैन फेरि, यताको देखाउनु चाहिँ मिल्छ। ल हेर्नु आनन्दको भ्यू, है, दामी छ ओ होइन, दामीसँग रहेछ है। यहाँबाट रहेछ यो पारा चिप्लो छ यार, बिस्तारै हिँड्नु पऱ्यो यस्तो चिप्लोमा। अनि अगाडिबाट यसरी आइदिन्छ, बाटो छेनिदिन्छ, अनि फेरि बल्ल कतै आइयो यार। काम त सोलिड भइरहेको छ नि, सोलिड राम्रो भइरहेको छ। पुरा बाटो बनाएपछि बवाल हुन्छ। चिप्लो छ बाटो, काठो माटो चिप्लो बाटो लोड्दै पड्दै बाइक पनि सुलसुल बगिरहेको छ। ल के गर्यो यसले? ओहो के गर्यो यार, यस्तो चिप्लो बाटोमा ल्याएर घुमाइदिन्छ यार। त्यसै त बाइक सुलसुल बगिरहेको छ यार, चिप्लो बाटो हो कि हर्न बजाएको छ, बाटो छैन, मजाक चलिरहेछ के। एकैचोटि अब खैरेनी टारमा पुगेर खाइदिनु पऱ्यो। यता वरिपरि बाइक चलाउन नि मन लागेको छैन, हात चिसो भएर थमक्को छेना सुतम जस्तो भएछ। यो वरि साइडबाट ठुल्ठुलो गाडी जाँदा त के भने उही यत्रो यत्रो ठुल्ठुलो ट्रकहरू जाँदा त मुटु त थरर, त्यसै जाडोले कामिरहेको छ, मुटु त थरर हुँदो रहेछ। यता हो जाम कि नजाम भयो है, बाटोको हालत देखेर यता पनि बनाउँदै रहेछ, वरिपरि धुलै धुलो। No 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 no, अलि माथि जाम भयो, बस्न सकिनँ जस्तो लाग्यो। यतातिर त झन् दोकानको हालतै यस्तो छ यार, के भएको यार, बस्ने ठाउँ कतिलो कतिलो बस्ने ठाउँ पनि छैन यार। उहाँ रहेछ, अब अगाडि कटिसक्यो। बाटोले हिँडाएको हिँडाइ बनायो यार। यस्तो छ कि यता बाटो छ, त्यता बनाउँदैछ फेरि दोकान जति त्यता छ, यता झाडी छ।
तिम्रो मुहारको नजरको जमाउँछ, बिछोडका कुरा फर्किन थाल्छ। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा, सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्न परायालाई आफन्त ठानी मुटुमा राख्नाले, परायालाई आफन्त ठानी मुटुमा राख्नाले।
आफूलाई डर लागिरहेछ होइन, अरू चाहिँ उही गइरहेछन् अगाडि। म फेरि धेरै यस्तो राइड गरेर हिँडिराख्ने बानी छैन। हात पनि धुलो, ओहो हालत के भने, लुक एट my हालत, लुक एट my हालत। ओ यहाँ ओ कति होला त दमौली, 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 दमौली।
खासै टाढा छ जस्तो त लाग्दैन मलाई। यसो कतै रोकेर चिया खाम्ला भन्ने विचार थियो, तर अब चिया डाइरेक्ट दमौलीमै पुगेर खाइन्छ कि क्या जस्तो लाग्यो। ये वाला जगह सही है, ये वाला जगह सही है। पीछे कोई आया है कि नहीं है, चलो घुमाते हैं। रहेछ बाइक पनि यस्तो हेर्नु पऱ्यो, के चिया पनि टुच्च खाइदिनु पऱ्यो। सो welcome back साथीहरू। यहाँ म चाहिँ चिया खाने, जाडोमा चिया खान्छु भनेर वेट गर्दै थिएँ र यस्तो बाटोको बिचमा यस्तो राम्रो कटेज भेटियो है। र यहाँ मैले बाइक रोकेको छु। माथिको यस्तो छ भ्यू सिनहरू। लाग्यो है त साथीहरू, फेरि चिया सिया खाइयो, अब फेरि लाग्यो। यहाँबाट 15-20 मिनट छ भनेको छ। मलाई नि खासै बाटो त पहिल्यै थाहा थियो होइन, तर अहिले यो बाटो नयाँ बनाएदेखि अलिकति कता हो कता आयो जस्तो फिल हुने कि। सो ठिकै छ, जाडोमा चिया पनि मिठो भयो, खाइयो है। यस्तो बाटो आएपछि अगाडिको ब्रेक हान्यो भने गयो। ल अलिअलि घाम लाग्यो बल्ल। अब त्यहाँ गएर कति लाइन बस्नुपर्ने हो। यो सरकारी काम फेरि थाहै छ सबैजनालाई कस्तो हुन्छ भनेर, लाइन नबसिकन कामै हुँदैन। बाटो बाटोमा मुत्नु बानी राम्रो होइन। किन किन आज एकदम डर लागिरहेको छ बाइक चलाउनु। अब लगभग आयो होला, नजिक नजिकै छौँ हामी पनि। पछि सायद दमौली आउँछ होला। यता नि काम दर चलिरहेछ। ओ डोजर, हेलो बालेन सर। ल फेरि यही टुरिस्ट पर्यटक बस भेटियो त यार। यसले चाहिँ मलाई दुई तिनचोटि झुक्काएको छ कि, त्यही भएर मैले भने होइन, यो चिल्लो बाटोमा, ओइ चिल्लो बाटोमा चाहिँ हुइँ कि हुइँ पार्छ। अनि अलिकति यसो बिग्रेको बाटो आएपछि स्लो, अब चिल्लो बाटो आयो, त्यसले फेरि तर्साउँछ के अरे, भागिहाल्नुपर्छ, भागिहाल्छ, भागिहाल्छ। प्लेमै घुसेको। यस आयो दमौलीको पुल, दमौलीको पुल। यहाँ सास नरोकी जान सकिन्छ सकिन्न है। ल सास नफेरी पुल इन्ट्री गरिदिएको के।
टाढै छ त, त्यही माथि सडक हिँडिरहेको छ। एक इन्चको दुरीमा टडक छ। यो ए आइहाल्यो फेरि गाडी यार, त्यहाँ ओभरटेक गरौँ भनेको गाडी आइहाल्यो। तर किन आत्तिनु पऱ्यो र, अब आइहाल्यो है। टाइम कति भयो यार, पहिल्यै गएर लाइन बस्नु पर्छ यस्तो सरकारी काममा, फेरि पछि गएर त हुँदै हुँदैन। ए आमा बसाइ बसाएर ल ल ल ल ल ल ल ल नजिक। ओइ जान्न क्या। ए दमौली पऱ्यो, काट्यो रे, काट्यो रे। यहाँबाट तल होला तलतिर गएँ। यही हो दमौली बजार है। दमौली बजार आइयो है। अब झरेर अब बजार देखाएर बस्नु हुन्थ्यो, तर टाइम छैन, डाइरेक्ट जानु पर्यो। हाम्रो कार्यालय चाहिँ सिधा त्यो अगाडिको गेट। ओके त गाइज, हाम्रो अब कार्यालय पनि आयो। म भित्र छिरेँ कार्यालयको। अब यहाँबाट चाहिँ यता हो, यहाँ छ पार्किङ है। मेला लगाइरहेको रहेछ कि यता त, कहाँनिर गरिदिउँ, यहीँ रोकिदिउँ। भित्र खिच्न दिन्न होला, फेरि हातमा लिएर।
पिए हेर्नु न यो ए 3500।
सर पासपोर्ट लिन आएको कि? सिरियल नम्बर कहाँ हुन्छ सर? हजुर। फाइनली यो पुरानो पासपोर्ट, यो नयाँ पासपोर्ट। नगरपालिकाको नाम बिर्सेर। ल पासपोर्ट चाहिँ आयो है। अब काम आउने बित्तिकै एकैछिनमा भइहाल्यो। अब चाहिँ सिधै लागौँ, भिडियो चाहिँ खिचेर सायद बसिनँ होला, उता गएपछि पनि धेरै काम छ। सो अहिलेलाई चाहिँ लाग्यो, भेटौँला बाटोमा है। Okay let's go. Bike यहाँ छ मेरो। सो साथीहरू, मेरो पासपोर्ट लिने काम त भ्याइयो है। खासै लाइन साइन केही बस्नु परेन, जाने बित्तिकै एकचोटि घर फोन गरेर नगरपालिका सोधेँ, त्यसपछि त पासपोर्ट दिइहाल्यो। यस्तो काम भयो भने मजा हुन्छ के बोल्नु होइन। यस्तो नेपाली के भन्छ अरे, नेपाली सरकारी अफिसमा पनि एकैछिनमा काम भयो भने त लगभग एउटा खुसी त पाइन्छ नि त। त्यही खुसी भयो मलाई। हाँसिदिउँ न त एकचोटि।